दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यो के बोलिन्, ओलीको होस चेत उड्यो। दर्शकवृन्द, जेनजी आन्दोलन भएको दमनको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। दर्शकवृन्द, निर्वाचन बिथोल्न दिँदैनौँ, गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। बुटोलबाट 45 जना यात्रु बोकेको बस भारतको बलरामपुरमा दुर्घटना, के कति भयो क्षति त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, मधेस सत्ता राजनीतिबाट यसरी एक्लियो एमाले। महरा छुटेपछि पूर्व माओवादी समूहभित्र खैलाबैला, एक अर्कामाथि आरोप प्रत्यारोप। दर्शकवृन्द, प्रधान सेनापति सिग्देलले गरे बाहिनी तथा युनिटहरूको निरीक्षण भ्रमण, आखिर किन गरे त आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, बाजुराको मार्तडी बजारमा आग लागि, के कति भयो त क्षति आउनुहोस्, यसमा विशेष खबर छ। र पूर्व प्रधानमन्त्री इमरान खानको ज्यान गएको हल्लापछि पाकिस्तानमा तनावबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रधान सेनापति अशोक राज सिग्देल काभ्रेपलाञ्चोक र सिन्धुलीमा रहेका बाहिनी तथा युनिटहरूको निरीक्षण भ्रमण गरेका छन्। उनी यही मङ्सिर 14 र 15 गते काभ्रेपलाञ्चोकको भकुण्डे बेसी स्थित श्री नम्बर 26 बाहिनी अड्डा र सिन्धुली स्थित श्री नम्बर 9 बाहिनी अड्डा तथा अन्तर्गत युनिटहरूको निरीक्षण भ्रमण गरेका हुन्। दर्शकवृन्द, निरीक्षण भ्रमण क्रममा प्रधान सेनापति सिग्देलले उक्त युनिटको जिम्मेवारी क्षेत्रको वस्तुस्थितिबारे जानकारी लिनुका साथै सकल दर्जालाई सम्बोधन गर्दै आवश्यक निर्देशन दिएका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हालैको जेनजी आन्दोलनमा भएको दमन र हिंसाको जिम्मेवार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले लिनुपर्ने बताएकी छिन्। दर्शकवृन्द, एक टेलिभिजनको अन्तर्वार्तामा बोल्दै भण्डारीले जेनजी आन्दोलन दुर्घटनाग्रस्त घटनाले नेतृत्वप्रति जनआक्रोश बढाएको स्वीकार गर्दै यो घटना प्रायोजित थियो कि थिएन भन्ने विषयमा गहन अध्ययन आवश्यक रहेको धारणा राखेकी छन्। आन्दोलन क्रममा भएको दमनलाई दुःखदको संज्ञा दिँदै पूर्व राष्ट्रपति भण्डारीले देशको राजनीतिक स्थायित्वमाथि गम्भीर प्रश्न उठाएको उल्लेख गरिन्। उनका अनुसार युवा पुस्ताको यो आन्दोलनले संविधानको मर्म र भावनालाई आत्मसात गर्दै संविधान प्रावधान अनुसार निकास खोज्नुपर्ने आवश्यकता औल्याएकी छन्। दर्शकवृन्द, उनले जेनजी आन्दोलन भएको दमनको जिम्मेवार तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले लिनुपर्ने पनि खुलासा गरेकी छन्। दर्शकवृन्द, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यस्तो खुलासा गर्दा के केपी शर्मा ओली पक्राउ पर्लान् त यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, कार्तिक 24 गते बिहान 4 बजे तत्कालीन मध्य प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले बिरामी भएको कारण जनाउँदै जनकपुर धामबाट काठमाडौँका लागि प्रस्थान गर्छिन्। तत्कालीन कामचलाउ मुख्यमन्त्री जितेन्द्र सुनार उनलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै पुष्पगुच्छा दिएर विदाई गर्छन्। बर्दिवासको पानस कटेज पुगेपछि प्रदेश प्रमुख भण्डारी रोकिन्छन् र काठमाडौँको बाटो छोडेर पानस कटेज होटलतर्फ मोडिन्छन्। उनलाई पछ्याइरहेका नेकपा एमाले संसदीय दलका नेता प्रदेशसभा सदस्य सरोज कुमार यादवले सोही होटल पानस कटेज पुग्छन्। कटेजमै उनी मुख्यमन्त्री पदको नियुक्ति पत्र ग्रहण गर्छन् र त्यहाँ बिना कुनै तामझाम उनले प्रदेश प्रमुख पद तथा गोपनीयताको शपथ ग्रहण गर्छन्। त्यसपछि बल्ल प्रदेश प्रमुख भण्डारी आफ्नो बिग्रँदो स्वास्थ्य उपचारका लागि राजधानी काठमाडौँतिर हुइकिन्छन्। यहीँबाट बिग्रिन्छ मधेस र राजनीतिको स्वास्थ्य। दर्शकवृन्द, यो प्रकरण अस्वस्थ पट्टाक्षेप भने यतिमै भएको देखिँदैन। यस प्रकरणको विरोधमा एमाले बाहेकका दल र प्रदेशसभा सदस्यहरू गोलबद्ध हुन्छन् र प्रदेश प्रमुखलाई कदमलाई असंवैधानिक भन्दै विरोध व्यापक बनाउँछन्। दर्शकवृन्द, प्रदेश प्रमुख भण्डारी सरोज कुमार यादवलाई शपथ गराएर काठमाडौँ पुगे लगत्तै सोही दिन सरकारले उनलाई बर्खास्त गरिदिन्छ। मुख्यमन्त्रीलाई कटेजमा शपथ गराएर स्वास्थ्य उपचार गराउन काठमाडौँ पुगेको भण्डारी प्रदेश प्रमुखको पद नै गुमाउन पुग्छिन्। यसको पराक्रममा मध्य प्रदेश सभा पुग्छ र सभामुख रामचन्द्र मण्डलले प्रदेशसभाका 5 जना सांसदलाई पदबाट हटाएको निर्णय गर्छन्, जसमा 4 जना जसपा नेपालकै थिए। सभामुखको निर्णयबाट पद गुमाउन पुगेका सांसदहरू निसाफका लागि सर्वोच्च अदालत पुग्छन् र सर्वोच्चले उनीहरूको पद बहाल गरिदिन्छ। यसअघि सभामुखको निर्णय बदर गर्दै उपसभामुख बबिता राउतले 5 जनाले पद बहाल गरिदिएकी थिइन्, तर सभामुखले राजपत्रमा सूचना जारी गरी उनीहरूलाई पदमुक्त गरिसकेकोले न्यायिक निसाफ आवश्यक थियो पदमै फर्किन। त्यसपछि एमाले बाहेकका 74 जना सांसदले हस्ताक्षर गरी सभामुख मण्डलमाथि अविश्वास प्रस्ताव उपसभामुख समक्ष दर्ता गराउँछन् र प्रदेशसभाको बैठकबाट बहुमतले सभामुखलाई पदमुक्त गरिदिन्छ। अब मुख्यमन्त्री अवैधानिक नियुक्ति बदरको माग सडक त जारी नै राखेका थिए एमाले बाहेक 7 दलले, तर यसको न्यायिक निरूपणका लागि 7 दलका 73 सांसद हस्ताक्षर रिट निवेदन सर्वोच्चमा दर्ता भइसकेको थियो र यसको फैसलाको प्रतीक्षामा 7 दल थिए। तेस्रो पेशमा सोमबार सर्वोच्चले आफ्नै फैसला सुनाएर यो फैसलाबाट मुख्यमन्त्री शरद कुमार यादव पद पनि लगभग लगभग गुम्ने अवस्था पुगेको छ। मुख्यमन्त्री यादवको नियुक्ति विरुद्ध परेको रिटमा सर्वोच्च अदालतले सोमबार परमादेश दिँदै आदेश प्राप्त भएको मितिले 24 घण्टाभित्र विश्वासको मतको प्रस्ताव पेश गराउन भनेको छ। विश्वास मत नपाए संविधानको धारा 168(2) अनुसार सरकार गठन प्रक्रिया अघि बढाउनु पर्ने भनेको छ। तर मधेसको संसदीय गणित अनुसार यादवले विश्वास मत नपाउने विपक्षी 7 दल गठबन्धन नयाँ मुख्यमन्त्री बनाउने देखिन्छ। मध्य प्रदेशमा 107 सदस्यीय कायम छ, जसमा एमाले, जसपा र लोसपा एक एक सांसद निलम्बित छन्। विश्वासको मत प्राप्त गर्न हाल कायम 104 सदस्य बहुमत अर्थात् 54 मत चाहिन्छ। तर दर्शकवृन्द, मुख्यमन्त्री यादव पक्षमा एमालेका 24 तथा राप्रपा सङ्घीय समाजवादी पार्टीका एक एक गरी 27 मात्र मत छन्, जबकि विपक्ष 7 दलीय गठबन्धन 78 मत छ, जसमा काङ्ग्रेस 22, जसपाका 18, जनमतका 13, माओवादी 9, लोसपा 9, एकीकृत समाजवादी 7, नागरिक उन्नतिका 7 सांसद रहेका छन्। तर मुख्यमन्त्री यादवले भने सर्वोच्चमा रिट दायर गरेका दलहरूले नै आफूले विश्वास मत दिने दावी गरिरहेका छन्। उनले भने, म निरन्तर संवाद र परामर्शमा छु, विश्वासको मतका लागि वातावरण बनाउने पहलमा जुटेको छु। उनले भने अदालतको पत्र अझै प्राप्त गरेको छैन, प्राप्त भएपछि यो विषयमा अन्य दलसँग थप छलफल गर्ने पनि उनले बताएका छन्। दर्शकवृन्द, नेकपा एमाले यी र यस्तै अहङ्कारका कारणले मधेसको सत्ता राजनीतिबाट यसरी एक्लिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नवगठित नेपाली कम्युनिस्ट पार्टी नेकपा पूर्व माओवादी खेमाभित्र नेता कृष्णबहादुर महरा सुन तस्करी प्रकरण पक्राउ परेर छुटेपछि आन्तरिक विवाद चर्किएको छ। पार्टीका अर्का नेता तथा पूर्व प्रधानमन्त्री नारायण काजी श्रेष्ठकै संलग्नता महरा पक्राउ परेका हुन् भन्ने चर्चा अर्को पक्षबाट चलाइएपछि माओवादी वृत्तमा खैला बैला मचिएको छ। माओवादी उपमहासचिव वर्षमान पुन पक्षले श्रेष्ठमाथि प्रहरी संयन्त्र दुरुपयोग गरेको आरोप लगाएको छ। पुनको सचिवालय सिद्धार्थ वनस्थली स्कुलमा नारायण काजी श्रेष्ठका विद्यार्थी रहेको हालका सीआईबी प्रमुख एआई डाक्टर मनोज केसीलाई प्रयोग गरी महराले गिरफ्तार गरिएको हो भनेको छ। भेप सुन तस्करी गरेको अभियोग प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले असोज 26 गते पक्राउ परेको महरा उच्च अदालत पाटनमा आदेशले 20 लाख धरोटी बुझाएर मङ्सिर 11 गते छुटेका छन्। तर राजनीति वृत्तमा उनको पक्राउलाई प्रहरीले स्वतन्त्र अनुसन्धानभन्दा पनि पार्टीभित्रको शक्ति सङ्घर्षसँग जोडेर हेरिएको छ। एआई डाक्टर मनोज केसी असोज 6 गते मात्रै सीआई प्रमुखको रूपमा सरुवा भएका थिए। उनी श्रेष्ठको पूर्व विद्यार्थी भएको चर्चा पनि यही प्रसङ्गसँग जोडिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले लुटेका हतियार भाइका कैदी बन्दीकरण निर्वाचनले बिथोल्न नदिने बताएका छन्। धनगढीमा आज आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय सूचना गोष्ठीमा गृहमन्त्री अर्यालले भदौ 23 र 24 गते जेनजी आन्दोलन क्रममा लुटेका हतियार फरार कैदीबन्दीको विषयमा धेरै अतिरञ्जित गर्न जरुरी नभएको उल्लेख गरेका छन्। जेनजी आन्दोलन घटनामा लुटिएका 727 थान हतियार फिर्ता भइसकेर 4552 कैदीबन्दी फिर्ता हुन बाँकी रहेको जानकारी दिँदै उनले फरार बाँकी कैदीबन्दीलाई पक्राउ गर्न अपरेसन चलाइएको र लुटिएका थप हतियार पनि फिर्ता हुने क्रममा रहेको उनले बताएका छन्। लोकतान्त्रिक पद्धतिमा चुनाव अपरिहार्य रहेको उल्लेख गर्दै उनले भने सरकारले वार्ता, संवाद र छलफललाई प्राथमिकता दिएको छ। कसैलाई पनि काखा र पाखा नगरी सबै कुरा सुनिरहेका छौँ, सबैका भावना समेट्दै चुनावमा होमिसकेका छौँ। उनले विधिको शासन, हस्तक्षेप मुक्त प्रशासनसहित सुशासन कायम गरी तोकिएको समयमा निष्पक्ष र धाँधली रहित निर्वाचन गराउनु सरकारको मुख्य उद्देश्य रहेको स्पष्ट पारेका छन्। गृहमन्त्री अर्यालले कुशासन व्यथित विरुद्ध जेनजी युवाहरूको उठाएको माग र भदौ 23 र 24 गतेको घटना पश्चात गृह प्रशासन शान्ति सुरक्षा, अपराध नियन्त्रण, सुशासन र सेवा प्रभावकारितामा निष्ठापूर्वक काम गरिरहेको पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। भारतको उत्तर प्रदेश स्थित बलरामपुरमा बस दुर्घटना हुँदा 2 जना नेपाली यात्रुको मृत्यु भएको छ। शुभ साई ट्राभल्सका अनुसार दुर्घटनामा 2 जना मृत्यु भएको, 24 जना यात्रु गम्भीर घाइते भएका छन्। सोमबार राति 2 बजे आसपास नेपाली यात्रु लिएर गएको UP 22 AT 0245 को बस बलरामपुर आसपासमा दुर्घटना परेको। उक्त बसमा बुटोलको शुभ साई ट्राभल्सबाट टिकट काटेर गएका 45 जना यात्रुहरू चढेका थिए। यात्रुहरू टिकट काटिदिएको शुभ साई ट्राभल्सका अनुसार बसमा गएका सबै यात्रुहरू बुटोलबाटै गएकाले मृतक र घाइतेहरू अधिकांश बुटोल र आसपासका रहेका छन्। उक्त बस भारतीय ट्रकसँग ठोकिएपछि आगो लागेपछि जलेर यात्रुहरूको मृत्यु भएको र घाइते भएको बुझिएको छ। दर्शकवृन्द, जिल्ला प्रहरी कार्यालय रूपन्देहीले भने उक्त घटनाबारे कुनै जानकारी नआएको बताएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको सूचना अधिकारी प्रहरी नायब उपरीक्षक सुरज कार्कीले भारतीय बस दुर्घटना परेको केही सञ्चार माध्यमबाट थाहा पाए पनि बुटोलबाट गएका यात्रु चढेको बस हो भन्ने आफूलाई जानकारी नभएको बताएका छन्।
बुटोलबाट गएका यात्रु चढेको बस दुर्घटना परेको बारे जानकारी छैन, अब बुझ्दैछौँ उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। पाकिस्तानको पूर्व प्रधानमन्त्री इमरान खान जेलभित्रै ज्यान गएको हल्ला फैलिएपछि तनाव सिर्जना भएको छ। इमरान खानका छोराहरूले खानमाथि जेलभित्र कुटपिट भएको भन्दै भेट्न अनुमति मागेका थिए, तर सेनाले केही हप्तादेखि भेट्न नदिइरहेका बेला खानको जेलभित्रै ज्यान गएको हल्ला फैलिएको छ। अफगानिस्तान टाइम्स नामको एक्स ह्यान्डलबाट सुरु भएको हल्लाबारे स्वतन्त्र रूपमा पुष्टि भएको छैन। खानको पार्टी पाकिस्तानी तहरिक ए इन्साफले आज विरोध प्रदर्शनको योजना बनाएसँगै तनाव अझै बढेको छ।